यसरी हेर्नु सर, म लाइसेन्स लिएँ अनि लाइसेन्स लिएपछि यो अर्को फिल्डमा गइहालेँ म। त्यसपछिबाट लिएर अहिलेसम्म म दुबईमा तपाईँको चाहिँ 2017सम्म म काम गरेँ 2004देखि। अनि त्यसपछि 2004 पछि म आफ्नो नेपालमा जान्छु, अब भयो बहुत पुग्यो मलाई, अब चाहिँ सबै कुरो परिस्थितिमा मिलाएर म घर जान्छु भनेर म गएको मान्छे हो। तर मलाई सडनली के भयो भन्दा कोरोना आइदियो। म आफ्नो मोबाइल पसल गरेर राम्रै चाहिँ आम्दानी गरिरहेको थिएँ, कस्टमरको सेवा भइरहेको थियो। आखिरी लास्टमा चाहिँ यो कोरोनाले गर्दाखेरि मलाई धेरै समस्या गर्यो। 11-12 महिनासम्म सटर बन्द गरेर चाहिँ अब चाहिँ त्यसरी चाहिँ आफूले चाहिँ दैनिकी निकाल्न परेपछि जिन्दगीमा त्यस्तो कहिले सुत्यो थिएन, त्यसरी सुत्यो कोरोनाको टाइममा है। त्यही भएर अब चाहिँ म 2022मा फेरि दोबारा फेरि म चाहिँ यो यसको बारेमा चाहिँ दुबईमा जानुपर्छ, मेरो बच्चाहरू साना छन्, अब बच्चाहरू पढाइ लेखाइ सबै कुरो ध्यान दिनुपर्छ भन्ने माध्यमबाट म त्यसरी फेरि दुबई आएको भाइ।
अब यही सन्दर्भमा है हजुरको एउटा यहाँ एकदम घतलाग्दो या सिक्ने कुरा चाहिँ के हो भन्दा चाहिँ हाम्रो नेपालबाट जो दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, आज मै यो अरूको म इक्जाम्पल कुनै दिनु चाहदिनँ, मै एउटा युवा केटा होइन, इन्डियाबाट म के भन्छ अब म के भन्छ दुबईमा म अब जागिर गर्नु जान्छु, कमाउँछु भन्दाखेरि म बिना अनुसन्धानमा, बिना खोजीमा, बिना एक्सपिरियन्समा,
बिना एक्सपिरियन्स, नो आम भन्ने
बिना एक्सपिरियन्स बोकेर मैले के सपना ठुलो बोकेँ कि म गएर त्यहाँ बहुत ठुलो लेभलमा काम गर्छु। तर यो जग्गामा जब तपाईँले विमानस्थलबाट तपाईँको पाइलो टेकेपछि होइन, यो दुबईको पावन धरतीमा तपाईँले पाइलो टेकेपछि त यो त पुरा डिजिटल दुनियाँ रहेछ।
हो,
आज हामीले त्यो डिजिटल दुनियाँमा आज हामीले जिउनु पनि सिकेको थिएन।
हो,
6-7 महिना त हामीले त्यो डिजिटल दुनियाँमा जिउनु सिक्यो।
हो,
अनि यही कुरामा गर्दाखेरि चाहिँ दाइले अब लाइसेन्सको कुरा गर्नुभयो। हाम्रो नेपालबाट जस्तो कि एसियाको विभिन्न भागबाट, श्रीलङ्का भयो, इन्डिया भयो, नेपाल भयो, भुटान भयो, विभिन्न भागबाट जाने आउने दाजुभाइ दिदीबहिनीले नै के भनिन्छ भने हामीलाई यही भन्छ कि आज पनि विभिन्न मेरो साथीभाइहरूले प्रश्न गरिन्छ कि हामीले त्यहाँ गएर म त यहाँ इन्डियामा बाइक चलाउँछु, त्यहाँ बाइक चलाउनु सकिन्छ भन्छ। त्यो मेरो परिपक्षमा अब त्यो बाइक चलाउने कसरी गर्ने त्यो त मेरोमा एक्सपिरियन्स छैन। यही मैले चाहिँ दाइलाई प्रश्न गर्दैछु कि यो लाइसेन्सको विषयमा अनि इन्डियामा कुदाएर बस्ने, इन्डियामा पनि विभिन्न डिजिटल माध्यमहरू छ जसले के भन्छ फुड डेलिभरीको सेवाहरू पुऱ्याइराखेको छ होइन।
हो,
तर त्यहाँको इन्डियामा भयो, नेपालमा भयो, त्यहाँको सेवा र यहाँको सेवामा कति डिफरेन्स छ। अनि आउँदाखेरि चाहिँ यहाँको टेम्परेचरदेखि लिएर होइन यहाँको कानुनी प्रक्रिया कस्तो छ, अनि त्यहाँको भाइहरूले आएर सक्दिनँ त म भन्दिनँ, आज विश्वमा नसकिने काम केही छैन, आज विश्वमा सम्भव सबै चिजमा छ।
हजुर, सम्भव सबै चिज छ, तर एक्सपिरियन्स लिनु पर्यो भन्नु।
जुन जस्तो जग्गामा, स्पेस जस्तो जग्गामा जानिने पनि गइने पनि हाम्रो मान्छे नै हो। आज मसिनलाई मान्छेले बनाएको हो, मसिनले मान्छे बनाएको होइन, होइन। त्यही चिजहरू ल्याएर चाहिँ मैले हजुरलाई यो प्रश्न गर्दैछु, लाइसेन्स कसरी निकाल्ने। अनि यही एन्सरबाट चाहिँ के हुन्छ भने कसैले यो भिडियो हेरिराखेको छ भने चाहिँ योबाट अलिकति आउँदो दिनमा हाम्रो दिदीभाइ दाजुबहिनी जो पनि आउनुहुन्छ यो लेभलमा, यसमा अलिकति ज्ञान पाइन्छ भन्ने मेरो सुझाव हो। तपाईँ यसको विषयमा के भन्नुहुन्छ?
धन्यवाद भाइलाई, म मेरो लागि सवाल गर्नुभएकोमा। यो तपाईँको चाहिँ सबभन्दा पहिला त एक्सपिरियन्स लिनुको लागि दुबईमा सबभन्दा जरुरी भनेको फर्स्ट ट्रायल लिएर चाहिँ एक्सपिरियन्स लिनु पर्ने हुन्छ लाइसेन्सको लागि। यहाँ दुबईमा पुरा सुरुबाटै तपाईँ स्टार्टिङ तपाईँ इन्डिया नेपाल जहाँ जुन ठाउँमा गरे पनि बाइक चलाए पनि जे गरे पनि यहाँ आएर स्टार्टिङबाट सुरुबाट चाहिँ स्टार्ट गरेर सबै कुरो ट्रायल लिएर लास्टमा लाइसेन्स लिनुलाई लगभग 3-4 महिनाको प्रोसेस हुन्छ। 3-4 महिना प्रोसेसपछि बल्ल तपाईँलाई लाइसेन्स मिल्छ। अनि दुबईको रुल्स रेगुलेसन सबै चिज त्यही लाइसेन्सभित्र ल्याउँदाखेरि त्यही ट्रेनिङ दिएर पुरै चाहिँ तपाईँलाई पुरा पर्फेक्ट बनाइदिन्छन् दुबईमा होइन। अनि त्यसपछि बल्ल तपाईँले रोडमा चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यसले रोडमा चाहिँ हिँड्दाखेरि जो जुन हिसाबले उसले जसरी चाहिँ गुरुहरूले सिकाएका हुन्छन् एक्सपिरियन्स ल्याउनका लागि दुबईको, त्यो किसिमले रोडमा हिँड्नुपर्ने हुन्छ र आफू सेफ्टी रहन्छ। नत्र भने दुबईको रुल्स र रेगुलेसन फलो गरिएन भने दुबईमा फेरि गाह्रै छ, धेरै जो एकदम डेन्जर छ। स्पिड।